सुखिन भवन्तु। एकादशिमा फलाहार कतिचोटि गर्नुपर्छ? तपाईको प्रश्नको जवाफ आज म दिन्छु यो भिडियो मार्फत। एकादशिमा कति पटक फलाहार गर्ने त? कति मान्छेहरूलाई के लाग्छ, कति मान्छेहरूले कस्तो सोच्छन् भने एकादशिमा 11 पटक, मतलब 11 पटक फलाहार गर्नुपर्छ भन्ने सुनिन्छ। यस्तो सोच्छन् कतिपय मान्छेहरू। कतिपय मान्छेहरूले एकादशिमा 11 पटक फलाहार गर्नुपर्छ भन्छन्। कति मान्छेहरू फेरि के भन्छन्, के बुझ्छन् भने एकादशिमा 100 अधिक, मतलब जतिचोटि खाए पनि हुन्छ भन्ने बुझ्छन्, जतिचोटि फलाहार गरे पनि हुन्छ भन्छन्। तर मेरो प्यारे मित्र, शास्त्रमा वर्णन गरिएको सन्दर्भ तपाईलाई सेयर गर्छु, यस्तो कदाचित होइन। एकादशी खाएर आनन्दका लागि गर्ने होइन। एकभन्दा ज्यादा 11 पटक फलाहार गर्नका लागि, तपाईले आनन्द प्राप्त गर्नका लागि यो एकादशी छुट्याएको हुँदै होइन। सत्य कुरा के हो भने शरीर र मन शुद्धिको विषय हो यो, पाप मोचनको विषय हो यो। खास कति पटक गर्नुपर्छ त फलाहार, यो जानिराख्न जरुरी छ। ध्यान दिनुहोस्, म तपाईलाई सविस्तार वर्णन गर्नेवाला छु। सुन्दर प्रसङ्ग। कतिपय मान्छेहरू व्रतका दिन साबुदानाको खिचडी खान्छन्, साबुदाना पकाएर खान्छन् कति मान्छेहरू, कतै आलु उसिनेर खान्छन्। सबैभन्दा पहिलो कुरा, जुन तपाईको भान्सामा दैनिक पाक्दैन त्यो चिजलाई प्राथमिकता दिने गरिन्छ व्रतको दिन। दैनिक नुन, तेल, मर, मसला, प्याज, लसुन अनेक चिजयुक्त हुन्छ, अनेक चिजहरू युज हुन्छ भान्सामा। तपाईको भान्सामा वा एकादशीमा दैनिक पाक्ने यी चिजहरू हुनु भएन भनेर फलाहारको नाममा तपाईले के गर्नुहुन्छ? धेरै मान्छेहरूले के गर्छन्? एकादशीमा जे बन्छ अरू दिनको भोजनमा अथवा अरू दिन भोजनको नाउँमा बन्ने चिजभन्दा फरक चिज प्राय बन्छ। जस्तो मैले अघि साबुदानाको कुरा गरेँ, आलु उसिनेर, हैन? एकादशीको दिन फलाहारका नाममा बन्छन् विभिन्न चिजहरू, जुन चिजहरू अरू दिन पाक्दैनन्, जुन चिजहरू अरू दिन तयार हुँदैनन्, एकादशीका दिन, व्रतको दिन तयार भइदिन्छन्। अचेल मान्छेहरूको घरमा, अचेल मान्छेहरूको भान्सामा एकादशीका फलाहारको नाममा यस्ता चिजहरू थुप्रै परिकारहरू बन्छन्। तर यस्तो बिल्कुलै गर्नु हुँदैन मेरो प्यारे मित्र, मेरो सहोदर मित्र, यो सरासर गलत हो। दैनिक पकाउने चिज पो पकाउनु भएन, नयाँ नयाँ परिकार पकाउने एकादशीको दिन, व्रतको दिन। किनकि ईश्वरको नाममा फलाहार गर्ने बहानामा स्वयं आफूमाथि छल गरिरहेका छन् मान्छेहरूले। आज स्वयं आफूमाथि, अरूमाथि होइन, आफूमाथि छल गरिरहेका छन्। तरह तरहका मसला हालेर नयाँ नयाँ परिकार बनाएर एकादशीका नाममा छल गर्ने काम कदाचित नगर्नुहोला मेरो प्यारे मित्र। व्रत उपवासको अर्थ हुन्छ त के? के अर्थ हुन्छ? भगवानको समीपमा बस्नु, भगवानको नजिक रहनु, जसका लागि तपाईँ व्रत बस्नुभएको छ, जुन ईश्वरको नाउँमा तपाईँले उपवास बस्नुभएको छ, ती ईश्वरप्रति तपाईँको शरीरबाट, तपाईँको मनबाट, तपाईँको वाणीबाट समर्पण हुनु पर्यो र समीप रहनु पर्यो। यही उपवासको अर्थ हुन्छ मेरो प्यारे सहोदर मित्र। यो कुरालाई तपाईँले नजरअन्दाज गर्न जरुरी छ। तसर्थ यसैले एकादशीका दिन यदि सम्भव हुन्छ, तपाईँ सक्नुहुन्छ भने मात्र जल आहार गर्नुहोस्, मात्र जलको आहार लिनुहोस् र त्यो पनि तपाईले बार बार नलिनुहोस्, बार बार गर्ने होइन, किनकि बार बार जलहार गर्दा व्रत भङ्ग हुन जान्छ। ध्यान दिनुहोस् है, जलहार गर्दा व्रत भङ्ग नहोस्, एउटा कुरा। अब यसैले कति जल पिउनु पर्यो त, यो प्रश्न जागृत हुन सक्छ। जति पानीले तपाईको प्राण रक्षा हुन्छ, जति पानी खाँदा तपाईको प्राण बच्छ नि, त्यति मात्रै जल पिउनुहोस्। त्यो दिन पेटभरि टन्न प्यास लागे जति होइन, तपाईको प्राण धान्नका लागि मात्रै पानी पिउनुहोस्। एकादशीमा मात्र प्राण रक्षाका निमित्त यदि जलले प्राण रक्षा पूर्ति हुन सकेन, सक्दैन भने तपाईले दुध ग्रहण गर्न सक्नुहुन्छ। त्यसमा पनि गाईको दुध ग्रहण गर्न सक्नुहुन्छ, गाईको दुध पिउन सक्नुहुन्छ तपाईले। पानीले थेग्दै नसक्ने, हुँदै नहुने, सकिँदै नसकिने अवस्था भयो भने तपाईले गाईको दुध खान सक्नुहुन्छ। अब तपाईको शरीरलाई जलले भएन, दुधले पनि भएन, प्राण रक्षा नै नहुने अवस्था हो तपाईका लागि भने तपाईले मात्र सीमित फलको आहार तपाईले गर्न सक्नुहुन्छ। ढ्याउ ढ्याउ डकार आउने बेलासम्म ग्रहण गरेर व्रत हुँदैन मेरो प्यारो मित्र। फलाहार त्यसै भनिएको होइन। सक्नुहुन्छ पानी मात्रै, त्यो पनि सीमित। पानीले प्राण थेग्न नसक्ने हुनुहुन्छ भने दुध पिउन सक्नुभयो, यसले पनि तपाईको शरीरमा प्राणको रक्षा हुन सक्दैन भने सीमित फलको आहार तपाईले गर्न सक्नुहुने भयो। योलाई फलाहार भनेर बुझिने भयो। यसरी बुझ्नु पर्यो है। यो फलाहार कतिचोटि गर्ने, यसका विषयका मुद्दा र सवालहरू आजदेखि अन्त हुनेछन् भन्ने मलाई लाग्छ। जुन आहारले तपाईको शरीर चलायमान रहन्छ त्यति मात्र बस यो शरीर चल्नु पर्यो, यो शरीर ढल्न सक्ने, ढल्ने स्थिति नआओस्। व्रतको समयमा बस तपाईको शरीरलाई चलायमान गर्नका लागि जति चिज आवश्यक हुन्छ, पानी, दुध, फल, त्यति चिज। व्रतका दिन ढलेर बेहोस हुने स्थिति नआओस्, शरीरमा शक्ति नभएर बिस्तारामा ढल्ने अवस्था नआओस्, बस यतिमा ध्यान दिने हो। यति कुरामा ध्यान दिनुहोस् कि एकादशीका नाममा तरह तरहका पकवान बनाएर यस्तो कदाचित नगर्नुहोला। दिनमा दिउँसो र बेलुका गरेर दुई पटकको फलाहार गर्न सकियो, तपाईले सक्दै नसक्ने अवस्था छ। दुई पटक पानी पिउन सक्नुभयो, दुई पटक दुध पिउन सक्नुभयो तपाईले। यति कुरा तपाईले ध्यान दिनु पर्यो। एकादशीमा एकादश बार 11 11 चोटि खाने सोचलाई आजैदेखि हटाइदिनुहोस् है। यही अनुरोध छ मेरो तपाईलाई। एकादशीका दिन संयमपूर्वक रहेर शुद्ध भएर भगवानको नामको जप गर्नुहोस् मेरो प्यारे। भगवानको नाम स्मरण गर्नुहोस्, होम हवन गर्नुहोस्, दान पूजन गर्नुहोस्। यो होइन कि तरह तरहका पकवान बनाएर स्वयं आफूलाई आनन्दित गर्ने होइन। जब तपाईँ यो तरहले पकवान बनाउन लाग्नुहुन्छ, मैले अघि भने जस्तै गरी तरह तरहका पकवानहरू बनाउन लाग्नुहुन्छ, तपाईको भगवान विष्णुप्रतिको लगाव छुटेर जान्छ। तपाईको समय भजनमा लाग्नुपर्ने हो, तर भोजनमा समय खेर जान्छ। तसर्थ मन र समयको सदुपयोग गर्नुहोस् मेरो प्यारो मित्र। प्रार्थनाका रूपमा, साधनाका रूपमा, तपस्याका रूपमा लिनुहोस् यो पललाई, यो व्रतलाई, यो एकादशीको व्रतलाई। यति कुरालाई तपाईले जानिराख्नुभयो भने मलाई लाग्छ अब तपाईमा थप जिज्ञासा रहने छैन। विषयवस्तु सकिन्छ। यो एकादशीका नाममा, व्रतका नाममा अब यस्ता भ्रमहरूबाट मुक्त रहेर अगाडि बढ्नका लागि म तपाईलाई सादर निवेदन गर्दछु। ओम नमो भगवते वासुदेवाय।